जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले एउटा नयाँ विषय बहाना छैन भन्ने विषयमा वचन लिएर आएको छु र रोमीको पुस्तक 1 अध्यायको 20 पदबाट यो वचनको शीर्षक मैले निकालेको छु। तर म पढ्नको लागि चाहिँ रोमीको पुस्तक 1 अध्यायको 19 र 20 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, रोमीको पुस्तक 1 अध्यायको 19 र 20 पद, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा भन्नेको कुरा चाहिँ यो हो कि सृष्टिलाई हेरेर एक व्यक्तिले अदृश्य सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरेको हुनपर्दछ र जब हामी सृष्टिलाई हेर्दछौँ, सृष्टिकर्ता परमेश्वर त्यहाँ हुनुहुन्छ भन्ने कुराको निश्चयता देखिँदछ। र एउटा फुल र गमलाको बीचमा कुराकानी भएछ र फुलले गमलालाई भनेछ कि मलाई त सृष्टिकर्ता परमेश्वरले बिहानै पछि आएर मेरो कोपिलाहरूमा रङ भरिदिनुहुन्छ र हरेक समय मलाई अलिअलि बढाइदिनुहुन्छ, मलाई हरियाली बनाउनुहुन्छ र रङ्गी चङ्गी बनाइदिनुहुन्छ भनेर चाहिँ फुलले गमलालाई भन्दाखेरि, तर गमलाले चाहिँ यसो भनेर चाहिँ प्रत्युत्तर दिएछ, म त आफै आएको हुँ, मलाई त कसैले बनाएको होइन भनेर चाहिँ गमलाले फुललाई प्रत्युत्तर दिएछ। र फुलले भनेछ, म त्यो कुरा चाहिँ पत्याउँदिनँ है भन्दाखेरि गमलाले भनेछ, होइन होइन, म त आफै आएको हुँ भनेर चाहिँ गमलाले यो प्रकारले उत्तर दिएछ। र एकपटक त्यहाँ बालबच्चाहरू वरिपरि त्यो फुल गमलाको वरिपरि खेलिरहेका रहेछन्। उनीहरूले ढुङ्गा खेल्दै गर्दाखेरि ठ्याक्कै त्यो माटोको गमलालाई हानेछन् र त्यो गमला चाहिँ चर्किन पुगेछ। जब गमला चर्केपछि फुलले भने जत्तिकै पानी पाउन छोडेछ र फुलले गमलालाई भनेछ कि गमला, तिमी चर्किएको कारणले गर्दाखेरि मैले पिउने पानी मलाई प्रशस्त पुगिरहेको अवस्था छैन, तिमीले तुरुन्तै यो चर्किएको ठाउँलाई बनाइहाल भनेर चाहिँ गमलालाई फुलले भनेछ। र गमलाले भनेछ, भइहाल्छ, त्यसमा चिन्तै नलेऊ भनेर चाहिँ भनेछ। र भोलिपल्ट पनि फेरि आएर त्यहाँ कसैले फुलमा पानी हालेछ, चर्केको गमलाबाट पानी चुहेर गइहालेछ। र फुलले भनेछ, किन तिमी आज पनि यो चर्केको ठाउँ बनाउँदैनौ भनेर चाहिँ फुलले गमलालाई सोद्धाखेरि, म कोसिस चाहिँ गरिरहेको छु भनेर चाहिँ भनेछ। र त्यसो गर्दा गर्दै करिब एक हप्ता बित्न लागेछ र फुल त सुक्न सुरु गरेछ। र फुलले गमलालाई भनेछ, के हो तिमीलाई मैले भनेको तिमीले बुझेनौ, सुनेनौ, तिमी त आफै बनिएको भन्दै थियौ, यो चर्केको कुरालाई पनि तिमीले मिलाउन सकेनौ भनेर चाहिँ भन्दाखेरि गमलाले प्रत्युत्तरमा फुललाई भनेछ, मलाई आफूले आफू नै त्यत्तिकै बनिएको भन्ने कुरामा शङ्का लाग्न थाल्यो। मलाई कता कता त्यो माटो पिटेको कसैले भन्ने जस्तो मलाई याद आउन सुरु गर्यो र त्यसपछि कसैले माटोमा पानी हालेर चाहिँ मुछ्दै गरेको जस्तो मलाई भावनाको याद आउन थाल्यो। र त्यति मात्र नभएर कसैले चाहिँ मलाई औँलाले यानि हातले मिलाएर मेरो सेप बनाउँदै गरे जस्तो पनि मैले महसुस गरेँ। र मैले यो चर्किएको अवस्थालाई आफै बनाउनको लागि कति कोसिसहरू गरेँ, म हुनै सकेन, म आफै आएको होइन रहेछ, तर कसैले बनाइएको म रहेछु भनेर चाहिँ गमलाले फुललाई प्रत्युत्तर दिएछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर आज धरतीमा दुष्ट आत्माले कति मानिसहरूलाई म आफै आएको, म आफै बनिएको, त्यहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्न भन्ने कुराहरू जस्तो त्यो कल्पना ल्याएर ढाँटेको अवस्थामा र छलिएको अवस्थामा भएको हामी देख्दछौँ। उदाहरणको लागि 18औं शताब्दीमा जो चार्ल्स रोबर्ट डार्विन भनेर चाहिँ एकजना वैज्ञानिकले विकासवादको सिद्धान्त, इभोल्युसन थ्योरी भनेर चाहिँ उहाँले विकासवादको सिद्धान्त ल्याउनु भयो र धेरै मानिसहरू नास्तिक भए, ईश्वर छैन, हामी त सानो कोषबाट वृद्धि हुँदै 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 ठुलो भएका हौँ, हामी त बाँदरबाट मानिस बनिएका हौँ भन्ने कुराहरूमा उनीहरूले यो गलत कुराहरूमा विश्वास गरे र यही प्रकारको जिन्दगी चलेर गइरहेको अवस्था थियो। र यो थ्योरीबाट, विकासवादको सिद्धान्तबाट धेरै जवान जवानीहरूलाई विशेष गरेर नास्तिकवादमा ल्यायो। वहीँ चार्ल्स डार्विन जो 73 वर्षको उमेरमा बिरामी भएर अस्पतालको शैय्यामा बसिराख्नु भएको यानि सुतिराख्नु भएको समयमा त उहाँले बाइबल पढिराख्नु भएको एउटा प्रचारिकाले देख्नुभएछ र उहाँले चार्ल्स डार्विनलाई प्रश्न गर्नुभएछ, तपाईँ त विकासवादको सिद्धान्त लेख्ने व्यक्ति, तपाईँले त ईश्वरै छैन भनेर चाहिँ धेरैलाई नास्तिक बनाएको व्यक्ति, तपाईँले कसरी ईश्वरको पुस्तक पढिराख्नु भएको छ भनेर चाहिँ उहाँले गर्नुभएको प्रश्नको उत्तरमा चार्ल्स डार्विनले यस प्रकारले भन्नुभयो अरे, म जवान अवस्थामा हुँदाखेरि मैले एसियामा यात्रा गरेँ र त्यस्तै खोजमा म अफ्रिका पनि पुगेँ। एसियामा मैले सानो सानो माकुराहरू देखेँ, तर अफ्रिकामा ठुल्ठुलो माकुराहरू देखेँ र मलाई मेरो मगजमा एक प्रकारको जङ्गली आगो जस्तो नै विचार आयो र सानो कोषहरू यसरी वृद्धि हुँदै ठुलो बन्दो रहेछ भन्ने प्रकारको मलाई एउटा जङ्गली आगो जस्तो भावना आयो। मैले त्यसलाई कपीमा उतारेँ र थेसिस लेखेँ। त्यसलाई संसारले ईश्वर नमान्ने धर्म बनाए। म यो कुरा सम्बन्धी परमेश्वरप्रति एकदमै दुखित छु, म पश्चाताप गर्छु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो भनिकन फ्याक्ट्स एन्ड फिक्सन भन्ने पुस्तकमा मैले पढेको थिएँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलको जो रोमीको पुस्तक 1 अध्यायको 19 र 20 पदमा यो स्पष्ट भनिएको छ, सृष्टिलाई हेर्दाखेरि त्यहाँ अदृश्य सृष्टिकर्ता परमेश्वर निश्चय नै हुनुहुन्छ भन्ने कुराहरूको पत्ता लाग्दछ। र कोही व्यक्तिले पनि म चाहिँ नास्तिक हुँ, म ईश्वर मान्दिनँ, ईश्वर छँदै हुनुहुन्न भनेर चाहिँ त्यो प्रकारले भन्दाखेरि अब त्यो व्यक्तिले कुनै हालतमा पनि त्यो बहाना बनाउनै सक्दैन भनिकन बाइबलको त्यस खण्डमा भनिएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नै शरीरको अङ्गलाई हेर्नुहोस्। आँखामा छारो यानि धुलो नपसोस् भनिकन परमेश्वरले यहाँ परेला राखिदिनु भएको छ। त्यस्तै गरेर हामीले खानाको लागि हामीलाई त्यहाँ गिजामा दाँत उम्रिँदछ र यो दाँतले जब चबाउँदछ त्यो चपाएका कुराहरू जो जिब्रोमा परमेश्वरले स्वादका कणिकाहरू राखिदिनु भएको छ र स्वाद त्यहाँ जिब्रोले लिँदछ। त्यसपछि यहाँ रियाल ग्रन्थीबाट रियाल जिब्रोमा आएर हामीले चपाएको खानाहरूलाई लिएर हाम्रो पेटमा जाँदछ। त्यहाँबाट पाचन क्रियाहरू सम्बन्धी तपाईँले विचार गर्नुहोस्। एकदमै सिस्टम मिलाएर एउटा मेकानिकले, एउटा वैज्ञानिकले चाहिँ एउटा इन्जिन बनाए जस्तो नै एकदमै सिस्टमेटिक प्रकारले खाएको खाना पचेको कुराहरू रगतले शरीरको विभिन्न अङ्गहरूमा लिएर जाने र जो वेस्ट चिजहरू छ, जो काम नलाग्ने चिजहरू छ, त्यो दिशा पिसाब भएर चाहिँ जाने त्यो नलीहरू परमेश्वरले त्यहाँ राखिदिनु भएको। यो सबै कुराहरू जब हामी हेर्दछौँ त्यहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्न भनिकन विश्वास नगर्नको लागि धेरै गाह्रो कुरा छ। र भन्ने गरिन्छ एउटा मेडिकल डक्टरलाई ईश्वर हुनुहुन्न भनेर चाहिँ विश्वास गर्नको लागि धेरै गाह्रो हुन्छ, किनकि मानिसको शरीर, मानिसको इन्द्रियहरू, कोषहरू यस्तो प्रकारले परमेश्वरले बनाउनु भएको छ कि त्यो कोषहरू, त्यो इन्द्रियहरूलाई हेर्दाखेरि त्यहाँ यो बनाउनु हुने अदृश्य परमेश्वर निश्चय नै हुनुहुन्छ भन्ने कुराहरूको पत्ता लाग्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यही कुरालाई लिएर रोमीको पुस्तक 1 अध्यायको 20 पदमा अब सृष्टिलाई हेरेर अदृश्य सृष्टिकर्ता परमेश्वर सम्बन्धी सृष्टिले बताइरहेको हुँदछ। अब त्यो व्यक्तिलाई कुनै हालतमा पनि त्यहाँ ईश्वर छैन भन्ने बहाना बनाउनु मिल्दै मिल्दैन भनेर चाहिँ त्यस ठाउँमा भनिएको हो। र सृष्टिकर्ता परमेश्वरले उहाँको सृष्टिका सबै मानिसहरू जो उहाँका सृष्टिहरू हुन्, यी मानिसहरू सबै नै अनन्त जीवनमा प्रवेश गरून् भन्ने सृष्टिकर्ता परमेश्वर चाहनुहुन्छ। तर दुष्ट आत्माले सृष्टिकर्ता परमेश्वरबाट मानिसहरूलाई अलग गर्नको लागि यस्तै विभिन्न प्रकारको विकासवादको सिद्धान्त लगायत परमेश्वरप्रति शङ्का लाग्ने कतिवटा कुराहरू ल्याएर मानिसलाई परमेश्वरबाट टाढो दुष्ट आत्माले राखिरहेको छ। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले परमेश्वरको सृष्टिमा र परमेश्वरको सृष्टिका मानिसहरूमा विभिन्न प्रकारको घटनाहरू घटाउँदछ।
र त्यही घटनालाई लिएर मानिसहरूले चाहिँ यदि परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरले मलाई यानि मानिसहरूलाई माया गर्नुहुन्थ्यो भने किन त्यो मानिसको जीवनमा यस्तो घटना घट्यो त, किन त्यो मानिस यस्तो बिरामको अवस्था भएर जानु पर्यो त भन्ने प्रकारको भावनाहरू ल्याएर दुष्ट आत्माले मानिसलाई परमेश्वरबाट अलग गरिरहेको अवस्थाहरू छ। तर सृष्टिकर्ता परमेश्वरले चाहिँ मानिसलाई यति धेरै माया गर्नुहुन्छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पद हामीले अध्ययन गरेको खण्डमा त्यहाँ यो स्पष्ट बताइएको छ कि मानिसलाई परमप्रभु परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो र उहाँले जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनिकन त्यहाँ लेखिएको छ। र संसारमा भएको जीवजन्तुहरूमा सबभन्दा ठुलो साइजको जीवजन्तु चाहिँ ब्लू व्हेल हो। र यो ब्लू व्हेलले कुनै पनि पुस्तक लेख्न सकेन, ब्लू व्हेलले हवाईजहाजहरू आविष्कार गर्न सकेन, ब्लू व्हेलले घरहरू बनाउन सकेन, ब्लू व्हेलले कुनै पनि आविष्कारको कुराहरू गर्न सकेन। तर आफ्नो सृष्टिको जो राजकुमार र राजकुमारी जस्तो नै मानिसहरू जो छन् परमेश्वरको नजरमा, उनीहरूलाई चाहिँ परमेश्वरले आफ्नै सास फुकिदिनु भएको कारणले गर्दाखेरि यी मानिसहरूले चाहिँ अचम्मको कामहरू उनीहरूले गर्न सकेका छन्। यी मानिसहरू परमेश्वरको सास आफूभित्र भएको कारणले गर्दा उनीहरू दोस्रो ईश्वर जस्तो नै भइकन अहिले संसारमा प्रस्तुत भइरहेका छन्। र मानिसहरूबाट धेरै ठुल्ठुलो आविष्कारहरू पनि आज संसारमा भएको छ। टेलिभिजन बनिएको छ, यो इन्टरनेटहरू बनिएको कुराहरू छ र यो रकेट लिएर मानिस चन्द्रमासम्म पुगेर आइसकेको अवस्थाहरू छ। लगायत मानिसहरूबाट ठुल्ठुलो आविष्कारको कुराहरू भएको छ। तर तिनै आविष्कारको कुराहरू त्यही मानिसले पाएको ज्ञान बुद्धिको कारणले गर्दा फेरि मानिसहरू कता कता भुलिन, कता कता परमेश्वरबाट मानिसहरू छकिन खोजिरहेको अवस्थाहरू छ। र त्यही अवस्थामा दुष्ट आत्माले मानिसहरूको आफ्नै ज्ञान बुद्धिको कारणले गर्दाखेरि अब ईश्वरै हुनुहुन्न कि क्या हो, हामी नै ईश्वर हौँ कि क्या हो भन्ने जस्तो अवस्थामा दुष्ट आत्माले मानिसहरूलाई छकाइरहेको अवस्थाहरू पनि छ। र यही कुराहरू सम्बन्धी रोमीको पुस्तक 1 अध्यायको 19 र 20 पदमा हामीलाई स्पष्ट बाइबलले यो गरेको छ कि मानिसहरूले जस्तो सुकै आविष्कारहरू गरेर मानिसहरू वैज्ञानिकहरू बन्नु भएर, मानिसहरू डाक्टर भएर, मानिसहरूले औषधिहरूको उपचारहरू, औषधिहरूको आविष्कारहरू गरे तापनि मानिस एक दिन मर्नेछ। मानिस जो वैज्ञानिक भए तापनि ऊ एक दिन मर्नेछ। मानिस जो डाक्टरै भए पनि ऊ एक दिन मर्नेछ। मानिस जो औषधि बनाउने व्यक्ति भए तापनि औषधि बनाउनको लागि त्यो मानिसमा ज्ञान बुद्धि भए पनि मानिस एक दिन मर्दछ। र यही कुरालाई यहाँ चार्ल्स डार्विनले महसुस गर्नुभयो र जवान अवस्थामा उहाँले जो पाएको ज्ञान बुद्धिबाट कोषहरूको विकास हुँदो रहेछ भनेर चाहिँ विकासवादको उहाँले सिद्धान्तको त्यो थेसिसहरू लेखेर ईश्वरै छैन कि क्या हो भन्ने भावनामा संसारका मानिसहरूलाई ल्याउनु भए तापनि पछि उहाँ बिरामी हुँदै जानुभएपछि, वृद्ध हुँदै जानुभएपछि उहाँले यो कुराहरूको महसुस गर्न सुरु गर्नुभएको हुँदछ कि मानिस जतिसुकै उच्च ज्ञान बुद्धिमा पुगे तापनि मानिस उमेर पुगेपछि मर्नै पर्दो रहेछ र मानिसलाई बनाउनु हुने अदृश्य परमेश्वर हुनु नै हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले जो भावना लिएँ त्यो भावना सत्य होइन रहेछ, तर सृष्टिले जो अदृश्य सृष्टिकर्ता हुनुहुन्छ भनेर त्यो शान्त भाषामा त्यो सूचना यानि त्यो सत्यता भनिरहेको कुराहरूलाई चाहिँ एक व्यक्तिले मान्नै पर्दो रहेछ भनेर चाहिँ जो चार्ल्स डार्विनले त्यो महसुस गर्नुभएर अन्तमा उहाँले परमेश्वरको वचन यानि परमेश्वरको पुस्तक बाइबल लिएर उहाँले पढ्दै गर्नुभएको थियो अरे। र चार्ल्स डार्विनको विषयमा तपाईँले पढ्नुभयो भने उहाँ 73 वर्षको उमेरमा मर्न पनि भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र धरतीमा भएका सबै वैज्ञानिकहरू मर्नेछन् एक दिन, डाक्टरहरू पनि मर्नेछन्, औषधि बनाउनु हुने ज्ञान बुद्धि भएका वैज्ञानिकहरू पनि मर्नेछन्। कारण मानिस ईश्वर होइन, मानिस चाहिँ परमेश्वरको सृष्टि मात्रै हुन्। तर सृष्टिलाई हेरेर हामीले अड्कल काट्न पर्दछ कि त्यहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहीँ परमेश्वर येशू मसीह भइकन उहाँ धरतीमा आउनुभयो र उहाँ तपाईँ र मेरो पाप क्षमा गर्नको लागि क्रुसमा मर्नुभयो। र कोही मानिसले पनि म ईश्वरलाई देख्दिनँ, त्यसकारण ईश्वर हुनुहुन्न भनेर कुनै बहाना बनाउन सक्ने छैन। हामीले देख्न त हावालाई पनि देख्दैनौँ, तर हावा छैन भनेर चाहिँ कोही मानिसले भन्दछन् भने त्यो व्यक्तिलाई हावा नभएको ठाउँमा यानि कोठामा केही समय राखिदिने भने ऊ मरिहाल्दछ। त्यसले गर्दाखेरि कुनै पनि कुरा देखिएन भने त्यो कुराहरू छैन भन्ने प्रुफ हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यही कारणले पवित्र बाइबलको यस खण्डमा अब ईश्वर छैन भन्ने मानिसहरूले कुनै बहाना बनाउन सक्दैनन् भनेर चाहिँ बताइएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।